टरेको ल अँध्यारो भयो त हो गाइस। ए साथी र हामी पस्यौँ साथीभाइ हो। आज यहाँ खानपिन गर्ने कार्यक्रम हामी।
सुकीहरू पकाएको थिएन हो।
ल आथ ल है साथीभाइ, अलि यता
कहाँबाट खाने हो त? मान्छेभन्दा अगाडि खाना आइपुग्यो क्या।
ल ए सम्पूर्ण साथीभाइहरू खाना खाने कार्यक्रममा बिजी हुनुहुन्छ यहाँ।
सम्पूर्ण आउनु खाना।
ल बस ल
ल
यता पसिनु बस्नु है एकजना।
खोइ मलाई चाहिँ तरकारी
ल्याउनुहोस् आप।
नुनसँग खानु नि, नुन रहेछ जम्मा।
ल ल म यता छिरेँ।
तरकारी दिएर हिजो तरकारी मात्रै भात मात्रै दिएर
ल है साथी, म अलि यता छिरेँ। ल
म त भात पो लिएर बसेको तरकारी दिएन।
ल ल
अप्ठ्यारो हुन्छ नि तिमीले खाइरहेको।
ओ उमेश सर पर सर हो के हो बिचमा खाली जाऊ
ल
सानो सानो।
हेर त पर सर त
ठाउँ खाली बनाउँदै लियौँ हामीले। हाम्रो उमेश सर यहाँ हुनुहुन्छ,
म त हात धोइनँ त,
हाम्रो हिक्मत सर त्यहाँ हुनुहुन्छ।
खाना खान यहाँ अन्जन मामाकोमा आउनु रे छोरी।
यो नुन चाहिँ लिनुहोस् त
रमेश सर हेर्दा चाहिँ मलाई हाँस उठ्छ क्या।
पुग्यो सबैलाई
ल
तरकारी तरकारी
तर जुनसुकै मेरो भिडियो चाहिँ फेरि लास्ट टाइमै मात्रै आएछ क्या, खालि पछाडि फर्केको।
यो त म त फेरि हातले भात खाने चलन नभएर खत्तम भयो त है।
यतिको खाने त हुन्छ।
ल झ्याट्टै केही हुँदैन उता होइन म खान्छु अब ए तपाईँको तरकारी
तपाईँ खाने होइन?
जैसा खामे
पुग्यो
हुन्छ।
खाने सेलायो नि त, तातो तातो खानुपर्छ जाडोमा झ्यामका झ्याम।
यता लिनु तरकारी केही भएन मासु मात्र।
ल ल अब हुलमुलमा यस्तै हजुर।
पार्टी भनेकै यही हो।
ओहो यो भात बढी भयो
थोरै मान्छे
हाम्रो त सुखी जिन्दगी हो नि, यसरी खाना बस्न पाउनु त।
थोरै मान्छे भए पो अलिकति सबै परिकार बन्छ।
कसलाई चाहिएको हो चम्चा? ए ल्याउनु भयो, ल thank you.
ढङ्गै आउँछ है। ठिक छ।
औ कहाँबाट तरकारी मार्केर
भात खाए चाहिँ अलिक स्वाद पर्ने भयो ल।
यता एउटा ल्याउनु।
फेरि हातले खाँदा चाहिँ मेरो भात त्यसरी स्वाद पर्दैन मलाई चाहिँ, के भयो भयो।
बानी। मलाई चाहिँ भोक लाग्ने स्वाद पर्छ, भोक नलाग्दा स्वाद पर्दैन। फेरि हातले खाने चम्चाले खाने।
खासै भोक लाग्दा भात खाने होइन नि, भोक लाग्नुभन्दा अगाडि खाने हो।
धेरै लागेपछि चाहिँ हो खान सक्ने, ठिक्क भोक लागेपछि खान सकिन्छ।
भोक बेसी लाग्यो त खाना कटेको हो त्यो त।
खोइ त तपाईँले।
रमेश सर देखेर मलाई हाँस उठ्यो क्या।
खुर्सानी बाबा
खुर्सानी
खुर्सानी रहन्छ
छ।
काका नाकबाट निस्किँदा गाह्रो हुन्छ होइन?
सबभन्दा दुःख लाग्दो कुरो मेरो, म हिजो मोबाइल स्विच अफ भएर भिडियो फोटो केही खिच्न पाइनँ
म
हिजो।
मेरो पनि त नि।
अब हामीसँग छ,
खुर्सानी
हामी सबै मिलाएर हाम्रो च्यानलमा हामीले अपलोड गर्छौँ,
आज बिहानदेखि त तपाईँको भिडियो हेरिरहेको छु त म।
तपाईँसँग सेयर गर्छौँ हामी। अब यहाँ नेट छैन हामीसँग, नेटको स्पिड कमजोर छ।
भन्दा पनि होइन, मलाई चाहिँ के दुःख लागिरहेछ,
हामी काठमाडौँ पुगेपछि सबै भिडियोहरू चाहिँ हामी किस्ताबन्दी भनौँ कि क्रमबद्ध भनौँ कि अपलोड हुने क्रममा छ।
7-7 वटा चाहिँ काङ्ग्रेसले पर्काउने, लास्टमा गाउँपालिका चाहिँ गौँथलीले पर्कायो भने त
धेरै भिडियो हामीले कलेक्सन गरिसकेका छौँ।
एउटा कुरामा खुसी छ
एक त हाम्रो यो खिजीदेम्बा गाउँपालिकाको
त्यसमा चाहिँ अलिकति
यता आइज न
हामीले परिचय गराउनु छ,
कुरा सम्झिन हामीलाई
यसको नामहरू
त्यो पनि हो।
व्यक्तिगत रूपमा हेर्दा अलिकति
फैलाउनु छ। पहिले यहाँ कोक झान्ने गाउँ भनेर मान्छेले
हाम्रो नगरपालिका
एक समय चर्चा भएको थियो निकै है। त्यति बेलाको भिडियो झन्डै 30-40 लाखभन्दा बढीले हेरे।
अब यसपालिको ट्रिपमा कुन चाहिँ के हुन्छ थाहा छैन।
लुका परेछ अरे।
युट्युब च्यानल।
हजुर हजुर।
मेसिन अघि नै आइसक्यो है, मेसिनको छेउछ।
हिजोको भिडियोमा हाम्रो नाति चाहिँ पुरा हिजोको भिडियोमा हाम्रो नाति पुरा भाइरल रहेछ क्या।
हो
छैन, म छैन। कहाँबाट हुनु भनेको
वडा सदस्यजी यताउति होइन।
दादा हौ।
सिन्दुर नलाएको हजुर।
हजुर।
नउठेर पो त होइन, उठेर भइहाल्छ नि।
ए
अध्यक्ष मन्त्री भन्छन् जे।
अलिकति चाहिँ उठाउनु पर्छ नि त।
हजुर।
नउठाइदिने अनि
उतातिर
नउठाइदिने पनि अनि कहाँ
खाना
खाँदैछौँ क्या, खाना खाने हो।
मिठो
ल यसमा पनि थपौँ ल जा जे होला होला।
हालिदिउँ हो। त्यो अलिक घटाइदिनु त।
खाना मिलाइदिनुहोस् ल। हजुर खाना मगाउनु के
लेख्दैछु।
सुप चाहिँ हालौँ है, सुप भातसँग झ्याट्ट लगाएर खानु सुप चाहिँ हो नि त होइन। एलबी सर खाना थपाउँ। जचमाल बा मिनु तिकुम्पा शिल्पे पेन पेन शिल्प सुन ठिक दो।
हाँ।
बेसपा चा मिनी चेन लङ्गाला से तिकुम्पा पेसा शिल्प चा मिनी ठिक्क जा लेबल अम्पी।
त्यो त चल्छ के कुनै गाह्रै भएन।
हेरे म जाप्छना बाहेक नलेपछि बाचा मिनु सोलिङ पठाउनु पैसा कटाङमा।
त्यो चाहियो सन्तोषलाई।
यसमा अलिकति झोल यसमा झोल मात्रै।
यसो मासु
के हाल्यो हाल्यो न।
मासु मासु पो मासु के हो?
सुकुन मकै मलाई
सुकन
यो हो।
सुकन
भात चाहिँ अलिकति माग्नु पर्ने भयो।
ल म ल्याइहाल्छु।
मलाई आउँछ।
हिक्म सरलाई केही चाहियो भने मगाउँ ल, खाना ल्याइहाल्छु।
खाना खाना।
पहिले यसरी हाम्रो त्यो जङ्गको बुवाले जाँडहरू थप्यो भने पहिले भरि यस्तो कोल्टे छ भने पनि सोझाएर जिउ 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 गरेर सोझाएर थाल्यो।
मैले चाहिँ सुनेको यो कुरा।
पहिले पहिले क्या।
अनि धेरै हालेपछि कोल्टेहरू चाहिँ पोखिन्छ, थरी अट्छ भन्ने
हाम्रो विक्रम के हो भयो, यो विक्रमलाई अलिकति यता उतामा बोलाएर अलिक ताजा बनाउनु पर्ने भयो।
रमेश सरलाई यता।
ल के अरे म जिउ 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 ए धेरै भयो।
उमेश दाइ
मैले त पुग्यो।
यत्रो छ
खाना थाप्नुहोस् त।
टङ्का त्यत्रो टङ्काकोमा बसेको होइन है।
कतै यसो
खाना पुग्यो सबैलाई।
ल।
अहिले माग्छु।
माग्छु पो आज।
धेरै जुनियर हो नि त आँटे। हाई हेलो इधर उधर।
छैन हौ साँच्चीमा।
साह्रो साह्रो कोल्टो क्या पऱ्यो क्या उता। अनि हाम्रो स्टाफमा
टेस्टी रे, टेस्टी।
नवीन है।
अब रमेश सर
लोक सर र खान्दालाई फोन मलाई फोन आउँछ कि भनेर।
सेकुवा छ नि, सेकुवा।
हजुर सर।
अहिले सिलीमा पोलेर यसो सेकुवा।
हस् हजुर।
सब खानु सेकुवा।
भुटान चाहिँ भुटिए नचाहिन्छ तिनीहरूले।
ए मासु चाहिँ भयो।
भयो मुखले पो होइन त के हाल्नु।
ए हाल्यो।
के हो यो टोक्टै छैन त के हो?
लु है तै नु लास्ट मी।
आफू भोलिहरू खालि।
लु।
अहिले चाहिँ आयो चोक्टा दह्रो।
रमेश सरलाई।
Thank you. मेरो छ, चोक्टा छ मेरो। Thank you guys. ल।
हाम्रो बिना दाजु।